सबैलाई जय मसीह। स्वागत छ तपाईलाई ग्लोरी टु गड युट्युब च्यानलमा। यदि आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको यो रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला अनि साथै भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। God bless you.
धन्यवाद मेरो निम्ति ताली पार्नुभयो। र म चाहिँ है तालीको योग्य छुइनँ है, तर हाम्रो परमेश्वर चाहिँ तालीको योग्य हुनुहुन्छ। अनि म यति धेरै खुसी छु किनभने साँच्ची नै मैले साँच्ची कुराहरू बुझ्न सकेँ है। परमेश्वरले त्यो मेरो आत्मिक आँखालाई चाहिँ खोल्नु भएको छ है। अनि हामी धेरैपल्ट जिइरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ है, तर हामी भित्र मरेको हामीलाई थाहै हुँदैन। अनि हामी विशेष गरी हामी आत्मामा मर्दा चाहिँ नि हामी बाँचेको र नबाँचेको चाहिँ एउटै फिल हुँदो रहेछ। मैले त्यस्तो फिलहरू गरेँ है विगतको दिनमा जब म त्यहाँ गएँ। अनि मैले अचम्म, म यति साह्रो अचम्म जति मैले कुरा सिकेँ, म जति प्रभुको नजिक गएँ नि मैले आफूलाई म मरेको थिएछु भन्ने खालको, म बाँचेको थिएछु, बाँचेको थिइनँ रहेछु, म त मरिरहेको थिएछु, त्यस्तो फिल भयो मलाई है। किनभने हामी परमेश्वरको छोरा चाहिँ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ है। अनि परमेश्वरलाई चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरा वचनले भन्दैछ है। अनि जब हामी आत्मा मरेको छ भने हामी कसरी आत्मामा आराधना गर्न सक्छ है? त्यसै कारणले गर्दाखेरि जब म विगतको दिनहरूमा जबसम्म हामीले परमेश्वरलाई है चिन्दैनौँ, जान्दैनौँ है, अनि त्यति बेला चाहिँ हामी आत्मा मरेको हुँदो रहेछौँ। अनि जब म त्यहाँ गएँ है, वचनले भन्दछ, परमेश्वरको वचनले भन्दछ, सत्यता तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ भनेर भनेको छ। हामीलाई चाहिँ सत्यले चाहिँ स्वतन्त्र गर्छ। अनि त्यो सत्य चाहिँ परमेश्वरको वचनमा छ है। अनि जब मैले त्यो वचनको कुराहरू सुनेँ, म स्वतन्त्र हुँदै गएँ। यति धेरै परमेश्वरले मलाई स्वतन्त्र गर्नुभयो है। यति धेरै मैले त्यहाँनिर यति मजा आउन थाल्यो मलाई, घाममा पनि मलाई मजा आउन थाल्यो है। बङ्गालको बर्डरमा हामी घाममा हिँड्थ्यौँ। अनि हामी यति केटीहरू है, मैले साथीहरू पनि त्यस्तै त्यस्तो पाएँ है, यस्तो यस्तो साथीहरू मैले पाएँ। उनीहरूलाई देखेर मैले यति धेरै कुरा सुनेँ। हामी जवानहरू धेरैपल्ट नि खाइरहेको हुन्छ, डुलिरहेको हुन्छ, आमा बाउले मेहनत गरेर दिइरहेको हुन्छ है। र मैले त्यहाँ गएर मैले यस्तो साथीहरू पाएँ जसले जवानी अवस्थामा है आफूले मेहनत गरेर आफ्नो परिवारलाई पाल्थ्यो। अनि उनीहरूले प्रभुलाई चाहिँ आफ्नो पहिलो स्थान दिने साथीहरू त मैले पाएको थिएँ। अनि त्यो साथीहरू यति धेरै इन्करेजिङ थियो। अनि त्यो साथीहरूसँग हामी यति धेरै रमाउँदै गर्थ्यौँ है। अनि हामीले यति धेरै त्यहाँनिर परमेश्वरको महिमाको कुराहरू भएको छ। अनि मेरो एउटै सपना थियो, अब म गएर चर्चमा है परमेश्वरको महिमा गर्न सकौँ। मैले प्रार्थना गरिरहेको थिएँ त्यहाँ हुँदा पनि, प्रभु म यहाँ आएको छु, यहाँ आउनु मात्रै ठुलो कुरा होइन, तर तपाईँको महिमा हुनुपर्छ भन्ने कुरा गरिरहेको थिएँ। अनि मलाई यो समय परमेश्वरले दिनुभएको छ। अनि म चाहन्छु हामी सबैजना यतिखेर आफ्नो ध्यानहरू है केवल फोकस गरौँ परमेश्वरको कुरामा, किनभने यो समयहरू चाहिँ तपाईँ र मेरो चाहिँ स्वर्गीयसँग जोडिने समयहरू हो। स्वर्गीयको कुराहरू चाहिँ भरिने समयहरू हो हाम्रो जीवनमा। यो समयहरू यति धेरै इम्पोर्टेन्ट छ, यति धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि है। तर हामीले यो समयको महत्त्वलाई हामीले बुझ्नु सक्नुपर्छ। त्यही कारणले गर्दाखेरि म यही बिन्ती गर्छु तपाईँहरूलाई, तपाईँहरू यहाँ बस्नु ठुलो कुरा होइन, तर तपाईँहरू यहाँ बसेर है केही कुरा सिकेर गएर बाहिर परमेश्वरको महिमा गर्नु चाहिँ ठुलो कुरा हो। अनि म प्रार्थना गर्छु है परमेश्वरले हामी हरेकलाई लिड गर्नुभएको होस् भनेर है। हुन्छ, म सुसमाचारको विषयमा है तपाईँहरूलाई म एउटा फोर फिट भन्ने ट्रेनिङ छ है, जो विगतको दिनहरूमा हामीले गरिरहेको थियौँ। अनि त्यो ट्रेनिङ चाहिँ म सिकाउन चाहन्छु तपाईँहरूलाई है। हुन त मैले सिकेको कुरा हो अनि परमेश्वरले तपाईँहरूलाई सिकाउनु हुँदैछ। यो चाहिँ आज हाम्रो मण्डलीलाई चाहिँ परमेश्वरले सिकाउनु हुँदैछ है। किनभने यहाँनिर अहिले नै अर्पणा सिस्टरले कति मिठो कुरा गरिरहनु भएको थियो है। जुन कुराहरू मैले लिएर आएको छु त्यो अर्पणा सिस्टरलाई परमेश्वर बोलिरहनु भएको थियो, स्त्रीलाई खाँचो छ परमेश्वरको भन्ने कुराहरू, मान्छेलाई खाँचो छ परमेश्वरको कुरा भन्नेहरू। अन्त मान्छेलाई चाहिँ परमेश्वर खाँचो छ। अनि हामी जो परमेश्वर पाएको छ त्यो व्यक्तिहरू चाहिँ हामी परमेश्वरलाई दिन भने चाहिँ कसले उनीहरूलाई परमेश्वर दिन्छ है। त्यही कारणले गर्दाखेरि आज सुसमाचार चाहिँ हाम्रो जीवनमा यति इम्पोर्टेन्ट कुरा छ है। अनि त्यही कारणले गर्दाखेरि म सुसमाचारको कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि म यही भन्न चाहन्छु, सुसमाचारको कुराहरू आउनुभन्दा अगाडि हामीले धेरै कुराहरू अलिकति बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि है म सानो कुराहरू वचन, सानो वचनलाई म तपाईँको अघि राख्न चाहन्छु। ठुलो लामो त बोल्न चाहदिनँ है, तर सानो चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म त्यहाँ गएँ, अन्त मैले त्यहाँ गएर के पाएँ भन्दाखेरि त्यहाँनिर चाहिँ मैले त्यहाँ गएर फेरि म को हो भन्ने कुराहरू मैले पाएँ। ख्रिस्टमा म को हो भन्ने कुराहरू पाएँ। मैले जब आफूलाई त्यहाँ गएर मैले निहालिरहेको थिएँ, म भित्र त्यहाँनिर हामी क्लास भइरहेको थियो, त्यहाँनिर हुँदै थियो, पुरा परमेश्वरको त्यहाँनिर उयो हुन्थ्यो है। इभन हामी सन्डे पनि छुट्टी हुन्थेन, हामीलाई सन्डे घरको याद नआओस् भनेर हामीलाई ट्यालेन्ट सोहरू राखिदिन्थ्यो है। जे पनि गर्नुपर्ने अब है, बोल्न नजाने काम्ने मान्छे गएर है फर्स्टको दिनमा मलाई वचन दिएको थियो है। तर पनि परमेश्वरको महिमा होस् है, मैले गरेँ है। अनि परमेश्वरले यति कुराहरू अझै बढाउँदै जानुभयो, हामी प्रत्येकजना चिन भयौँ। अनि त्यहाँ गएर मैले यही कुराहरू पाएँ, म को हो भन्ने कुराहरू मैले चिनेँ, मैले आफूलाई चिनेँ त्यहाँ गएर है। म मेरो भ्यालुलाई मैले थाहा पाएँ त्यहाँ गएर। हामी धेरैपल्ट क्रिस्चियन हौँ है, अनि हामी हाम्रो आफ्नो आफ्नो नाम पनि छ, अनि हामी आफ्नो नामद्वारा पनि चिनिन्छौँ है। तर जब तपाईँलाई मैले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेँ है, त्यति बेला चाहिँ हामी कोसँग जोडेको छौँ? क्रिस्टसँग। हजुर, बोल्नुहोस् ल तपाईँहरू पनि, किन भन्नुहोस् त, हामी एकअर्कासँग बोल्दै जान्छ नि, हामीलाई मजा आउनु थाल्छ परमेश्वरको कुरा। शैतानले त्यहाँनिर त्यो डिस्टर्ब गर्ने मौकै पाउँदैन त्यहाँनिर है। यसकारण हामी बोल्नुपर्छ, हामी लजाउनु हुँदैन। हामी एउटा परिवार हो, जति बोल्दा जान्छ त्यति हामी परमेश्वरको कुराहरू बढिँदै जान्छ। अनि हामी क्रिस्टसँग जोडिएको व्यक्तिहरू हौँ। मेरो नाम सुस्मिता हो है, अनि मलाई सबले सुस्मिता भनेर चिन्छ, तर मेरो नामको पछि के लागेको छ? क्रिस्चियन है। म एउटा मेरो घर परिवारमा, म मेरो एउटा जग्गामा, बस्ने जग्गामा म जहाँ जान्छु म त्यहाँनिर मलाई के भनेर चिन्छ? मेरो नाम त त्यो नाम मात्रै एउटा फर्मेलिटी जस्तो हुन्छ नि मान्छे, अब त्यो मात्रै हो, तर मेरो पछि चाहिँ क्रिस्चियन भन्छ मलाई सबैले है। तर आज जब हामी तपाईँ र हामीले आफ्नो भ्यालुलाई हामी क्रिस्टमा चिन्दैनौँ भने चाहिँ त्यो क्रिस्चियनले कामै गर्दैन रहेछ। अनि त्यो कुराहरूले चाहिँ परमेश्वरको महिमा रोकिँदो रहेछ है। अनि मैले त्यो कुराहरू बुझिरहेको थिएँ। यस कारण गर्दाखेरि आज म तपाईँलाई आइडेन्टिटी बताउन चाहन्छु हाम्रो है, क्रिस्टमा हाम्रो आइडेन्टिटी के छ भन्ने कुराहरू। इच एन्ड एभ्री वान हामी परमेश्वरको छोराछोरी हो, त्यो हामीलाई सबैलाई थाहा छ है। त्यहाँदेखि बाहिर पनि परमेश्वरको वचनले हामीलाई धेरै थुप्रो कुराहरूको आइडेन्टिटी दिएको छ। तिमीहरू यो हो, तिमीहरू ज्योतिको सन्तान हो है, त्यस्तोहरू भन्ने कुराहरू। तर अरू पनि कुराहरू छ, अनि म त्यो कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु है। दोस्रो कोरिन्थी 5 है, 5:17-20 है म पढ्नेछु। तपाईँहरूले एकजनाले पढिदिनुहोस् न। दोस्रो कोरिन्थी 5:17-20।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गयो र हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सौँपिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। आमेन।
आमेन। यहाँ तिनवटा कुरा देखाउनु भएको छ परमेश्वरले है। त्यो तिनवटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् ल, म पढ्नेछु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन।
आमेन।
नयाँ सृष्टि हो। कोही ख्रीष्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो भनेर भनिन्छ। त्यो नयाँ सृष्टि चाहिँ को हो भन्नुहोस् त?
हामीहरू
हामीहरू। त्यो नयाँ सृष्टि चाहिँ त्यो हो जब परमेश्वरले सुरुमा मान्छेलाई बनाउनु भएको थियो है, अनि मान्छेलाई बनाउनु भएको थियो। तर जब परमेश्वर अनि मान्छेको सम्बन्ध असल थियो नि, परमेश्वरमा मान्छे चाहिँ परमेश्वरदेखि छुट्टिएको थिएन, अनि त्यति बेला त्यो मान्छे चाहिँ नयाँ सृष्टि नै थियो है। अनि त्यो नयाँ सृष्टि चाहिँ जो परमेश्वरले बनाउनु भएको थियो है, अहिले मान्छेहरू छ है, त्यो के हो? त्यो सृष्टि हो, तर परमेश्वरदेखि टाढिएको सृष्टि हो, परमेश्वरसँग मिलाप नभएको सृष्टि है। अनि हामी चाहिँ जो परमेश्वरसँग जोडिएका छौँ, जो चाहिँ ख्रीष्टमा छौँ, हामी चाहिँ के रहेछौँ? नयाँ सृष्टि छौँ। अनि नयाँ सृष्टि चाहिँ कसरी चल्छ भन्नुभन्दा चाहिँ आत्माद्वारा है। नयाँ सृष्टि चाहिँ शरीरद्वारा चल्दैन, तर आत्माद्वारा चल्छ नयाँ सृष्टि चाहिँ। अन्त मात्र परमेश्वरको कुराहरूलाई बुझ्न सक्छ। जब तपाईँ र म ख्रीष्टमा जोडिएर पनि है, जब तपाईँ म ख्रीष्टमा आएर पनि, चर्च आएर पनि, यहाँबाट गएपछि आफ्नो शरीर अनुसार चल्न थाल्छौँ भने, संसारको कुराहरूदेखि चल्न थाल्छौँ भने है, त्यति बेला चाहिँ हामी आत्मामा हुँदैन। अनि हामीलाई आत्माको कुराहरू बुझ्न नै साह्रो पर्छ, शरीरको कुराहरू बुझ्न नै साह्रो पर्छ। शरीरमा जिएर परमेश्वरमा आएर पनि परमेश्वरको वचन अनुसार नजिएर आत्मा अनुसार नचलेर चाहिँ शरीरमा जियो भने चाहिँ हामी आत्माको कुराहरूलाई रिसिभै गर्न सक्दैनौँ। उज्यालो हामीमा बस, उज्यालो मन पर्दैन हामीलाई। वचनले भनेको छ मानिसहरू यस्तो अन्ध भएको छ, उज्यालोलाई मन नपरेर अन्धकारलाई मन पराउनु भएको छ भनिन्छ है वचनले। किन अन्धकारलाई मन पराएको भन्नुहोस् त? शरीर अनुसार चलेर, ख्रीष्टमा भएर पनि ख्रीष्टमा नभएर, ख्रीष्टको वचनमा नभएर, ख्रीष्टमा नभएर है, तर शरीर अनुसार नै चल्दा चाहिँ मान्छे अन्धो हुन्छ। अनि यस कारण गर्दाखेरि उज्यालोको कुराहरू मान्छेले सक्दैन त्यो कुराहरूलाई है। यस कारण तपाईँहरूले याद गर्नुहोस्, हामी चाहिँ ख्रीष्टमा चाहिँ नम्बर 1 चाहिँ को रहेछौँ? नयाँ सृष्टि।
नयाँ सृष्टि चाहिँ कसरी चल्दो रहेछ? आत्माद्वारा। याद गर्नुहोस् यी कुराहरू, आत्माद्वारा। हाम्रो आत्माद्वारा चाहिँ हामी चल्नुपर्छ, शरीरद्वारा होइन। अब शरीरद्वारा तपाईँ चलिरहनु भयो भने तपाईँले जुन उद्धार पाउनुभएको छ त्यो गुम्मिने डर छ है, गुम्मिने डर छ। त्यो उद्धार चाहिँ शरीरले चाहिँ हामीलाई शरीरकै कुरामा लान्छ अनि शरीरले चाहिँ हामीलाई पापमय स्वभावमा डोराउँछ है। तर आत्माले चाहिँ हामीलाई आत्माको कुरामा डोराउँछ अनि हामीलाई परमेश्वरतर्फ डोराउँछ है। साँघुरो अनि फराकिलो ढोका भनेको छ बाइबलमा। शरीर अनुसार हिँड्नेहरू चाहिँ फराकिलो ढोकामा हिँड्न चाहन्छ, तर आत्मा अनुसार हिँड्ने चाहिँ जस्तो सुकै ढोका होस् साँघुरो है, म त्यसमै हिँड्छु, किनभने मलाई यसले परमेश्वर कहाँ पुऱ्याउँछ भन्ने कुरा जानेको हुन्छ आत्मामा चलेपछि चाहिँ है। यसकारण तपाईँहरूले यो कुराहरू नोट गर्नुहोस्। हामी आत्मामा चल्ने व्यक्तिहरू हौँ अनि हाम्रो आइडेन्टिटी चाहिँ क्रिस्टमा चाहिँ नम्बर 1 चाहिँ हामी नयाँ सृष्टि हौँ, जो चाहिँ हामी आत्माद्वारा छौँ। अब हामी शरीरद्वारा चल्ने व्यक्तिहरू होइनौँ। तपाईँ र म हामी शरीरद्वारा चल्ने व्यक्तिहरू होइनौँ, तर जब तपाईँ र म शरीरलाई छोडेर आत्मामा चल्न थाल्छौँ नि, स्वर्गीयको राज्यहरू बनिन थाल्छ त्यहाँनिर है, परमेश्वरलाई महिमा हुने कुराहरू हुन थाल्छ। अनि दोस्रो है, यहाँनिर के भनेको छ भने यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। आमेन। मिलापको सेवा दिनुभएको छ परमेश्वरले हामीलाई। परमेश्वरले ख्रीष्टद्वारा हामीलाई आफूसँग मिलाप गर्नुभएको छ। यो क्रुस तपाईँहरूले देख्नुहुँदैछ है, यो क्रुसको मिनिङ चाहिँ मिलाप हो। यो क्रुसको मिनिङ चाहिँ नि मिलाप हो, जसले चाहिँ यसले चाहिँ यही दर्शाउँछ तपाईँ र म चाहिँ परमेश्वरसँग जोडिएका छौँ। यो क्रुसमा चाहिँ हामी जब गएको छौँ अनि यो क्रुसमा गएर जब हामी क्रुसमा जोडिएका छौँ, तपाईँ र म चाहिँ परमेश्वरसँग जोडिएका छौँ भन्ने कुरा दर्शाउँछ यो क्रुसले चाहिँ है। अनि तपाईँ र म चाहिँ परमेश्वरसँग जोडिएको व्यक्तिहरू हौँ, हामी परमेश्वरसँग मिलाप भएको व्यक्तिहरू हौँ। यसकारण अब परमेश्वरले हामीलाई मिलाप गर्ने सेवक बनाउनु भएको छ, मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउने सेवक बनाउनु भएको छ तपाईँ र मलाई। त्यो मानिसहरूलाई जसले ख्रीष्टलाई चिनेको छैन, त्यो मानिसहरूले जो बाटो सत्य अनि जीवन हुनुहुन्छ त्यो ख्रीष्टलाई चिनेको छैन है, त्यो मिलाप गराउने व्यक्तिहरू अब तपाईँ र हामी भएको छौँ। हामी सेवकहरू हो ख्रीष्टको। दोस्रो चाहिँ हामी सेवकहरू हौँ, जसले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरसँग जोडाउँछ, मिलाप गराउँछ है। अनि यो दोस्रो आइडेन्टिटी भयो। अनि तेस्रो है, मिलाप गर्न हामीलाई सोपिनु भएको छ। हामीलाई चाहिँ यो कुराहरू सोपिनु भएको छ परमेश्वरले। तपाईँ र मलाई चाहिँ मान्छेहरूलाई परमेश्वरसँग जोडा भनेर चाहिँ परमेश्वरले यो कुराहरूलाई हामीलाई सोपिनु भएको छ। एउटा तपाईँ र मलाई चाहिँ स्वर्गीयद्वारा परमेश्वरले नियुक्त गर्नुभएको छ मानिसहरूलाई परमेश्वरसँग मिलाउनु लागि। हामीलाई संसारको मान्छेले नियुक्त गरेको छैन है। डेमोक्रेसी थियोक्रेसी भन्छ है इङ्ग्लिसमा है। मान्छे संसार चाहिँ मान्छेद्वारा चल्छ, तर परमेश्वरको राज्य चाहिँ परमेश्वरद्वारा चल्छ। परमेश्वरको आत्माले चुन्छ त्यो कुराहरू है। अनि तपाईँ र म चाहिँ अलरेडी चुनिएको व्यक्तिहरू हो। आमेन। हामी त्यो चुनिएको व्यक्तिहरू हो तपाईँ र म। हामी नि हाम्रो भ्यालु धेरै छ, हामी कतिपल्ट आफ्नै भ्यालु थाहा पाउनु सक्दैनौँ, तर जब हामी ख्रीष्टको अगाडि जान्छौँ नि, ख्रीष्टले हामीलाई भ्यालु देखाउनुहुन्छ, त्यो यो हो भन्ने कुरा देखाउनुहुन्छ। अनि हामी चाहिँ त्यो सेवकहरू हौँ जसले चाहिँ अब मान्छेलाई चाहिँ परमेश्वरसँग मिलाउनुपर्छ है। अनि यो ठुलो जिम्मेवारी तपाईँलाई परमेश्वरले तपाईँ हामीलाई सौँपिनु भएको छ है। अब हामीले यो कुरामा काम गर्नुपर्छ। हामीले कुरालाई सुन्नु मात्रै हुँदैन, तर अब हामीले यो कुरामा काम गर्नुपर्छ है। अनि म दुईवटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई। आत्मिक जीवनको दुईवटा खुट्टाको बारेमा भन्न चाहन्छु। आत्मिक जीवनको दुईवटा खुट्टा चाहिँ, यो खुट्टा चाहिँ सुन्नु हो, अनि यो खुट्टा चाहिँ के हो? आज्ञा पालन। सुने मात्रै भयो भने के हुन्छ? लङ्गडा हुन्छ। अनि लङ्गडा भयो भने तपाईँ कसरी हिँड्नुहुन्छ है? हामी कसरी हिँड्न सक्छौँ लङ्गडा भयो भने? तर हामी जब सुन्छौँ अनि आज्ञा पालन गर्छौँ, हामी सजिलैसित हिँड्नु होइन तर कुद्नु सक्छौँ है। अनि हामीले चाहिँ सुन्नु मात्रै होइन तर हामी गर्नुपर्छ यो कुराहरू है। अनि यो दोस्रो हो, हामी सेवक हौँ ख्रीष्टमा है। अनि तेस्रो कुरा यहाँ छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई द्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा जाओ, आओ। आमेन। अर्को तेस्रो चाहिँ के रहेछ? राजदूत, एम्बासिडर है। मान्छे अब संसारमा हामी हेऱ्यौँ भने एम्बासिडर भन्यो भने कत्रो ठुलो दे लाग्छ है, डर लाग्न थालिहाल्छ बित्थामा चिन्नु जान्नुमा पनि है। तर कस्तो चाहिँ ठुलो उसको भ्यालु होला है। तर तपाईँ र म हेर्नु न कस्तो महान हाम्रो परमेश्वरलाई। हाम्रो आफ्नै भ्यालु छैन हाम्रो जीवनमा, हामीलाई आफै थाहा छैन हामी को हो, भ्यालुलेस जीवन हामी जिरहेको हुन्छ। तर परमेश्वरले हामीलाई त्यही माथि राख्नुभएको छ। हामी परमेश्वरको राजदूतहरू हौँ, एम्बासिडरहरू हौँ, स्वर्गीयको एम्बासिडर हौँ। हामी चाहिँ स्वर्गीयको एम्बासिडर हो, संसारको होइन, स्वर्गीयको एम्बासिडर हामी हौँ। अनि एम्बासिडरको काम के हो सबैलाई थाहा छ है। यहाँनिर एम्बेसीको काम गर्ने सबैजना हुनुहुन्छ। एम्बासिडरको काम चाहिँ गभर्मेन्टको या फिर राजाको है, सरकारको हुन्छ या राजाको हुन्छ, त्यो खबर चाहिँ अर्को देशमा गएर मान्छेलाई दिने काम चाहिँ एम्बेसेडरको हुन्छ है। अनि हामीलाई चाहिँ परमेश्वरले स्वर्गीयको खबर चाहिँ संसारमा दिनु लागि एम्बेसेडर नियुक्त गर्नुभएको छ। तपाईँ र हामी चाहिँ राजदूतहरू हौँ। ख्रिस्टमा चाहिँ हामी राजदूतहरू हौँ। ख्रिस्टमा हामी यति हाम्रो भ्यालु छ, हामी अब यति डरलाग्दो हामी भ्यालु पाएको मान्छेहरू हौँ। हामी साधारण मान्छे होइनौँ तपाईँ र म, तर हाम्रो भ्यालु धेरै माथि छ। हामीले आफ्नो भ्यालुलाई बुझ्नुपर्छ। अब चाहिँ हामीले आफ्नो भ्यालुलाई बुझेनौँ भने चाहिँ है हाम्रो त्यो भ्यालु चाहिँ नि घटेर जान्छ। तर तपाईँ र मैले चाहिँ अब यो समयमा चाहिँ आफ्नो भ्यालुलाई चाहिँ बुझेर त्यसलाई भ्यालु गरेर हामीले त्यसलाई क्यारी गरेर हिँड्न सक्नुपर्छ है। अनि यसरी म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो आइडेन्टिटी चाहिँ यो हो, हामी एउटा ख्रिस्टमा नयाँ सृष्टि हौँ जो चाहिँ आत्मा अनुसार चल्छ अनि आत्माको कुराहरूमा है मन लगाउँछ। हाम्रो परमेश्वरको राज्य चाहिँ शरीरद्वारा चल्दैन तर आत्माद्वारा चल्छ। अनि जसले शरीरद्वारा त्यसलाई चलाउनु खोज्छ त्यो चल्नु सक्दैन, चल्नै सक्दैन। त्यो परमेश्वर र संसारको केही तुलना छैन, परमेश्वर र संसारको केही तुलना छैन, कुनै तुलना छैन संसारसँग परमेश्वरको। कम्प्रोमाइजको जीवनै छैन परमेश्वर। त्यो हामी कम्प्रोमाइजको जीवनहरू जिउन चाहन्छौँ भने चाहिँ त्यो हुँदैन। तपाईँहरूले पहिला नकोसिस गरे पनि हुन्छ कि हामी तातो हुनुपर्छ कि हामी चिसो हुनुपर्छ है। अनि यसै कारणले गर्दाखेरि म यो आइडेन्टिटीलाई है यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई मैले जे आइडेन्टिटी मैले प्रभुमा पाएँ, यो आइडेन्टिटी मैले तपाईँहरूको बिचमा राखेको छु। यो मेरो आशिष हो, मैले पाएको नयाँ आइडेन्टिटी है। मैले ख्रिस्टमा चाहिँ म एउटा नयाँ सृष्टि हो, अनि म एउटा सेवक हो, अनि म चाहिँ एम्बेसेडर राजदूत हो परमेश्वरको है। त्यो चाहिँ स्वर्गीयको कुरा चाहिँ अब संसारमा छर्नुपर्छ है। अनि यस कारणले गर्दाखेरि अब हामीले बुझ्यौँ होइन हाम्रो काम चाहिँ के रहेछ भन्ने। हाम्रो काम बुझ्यौँ, हामी त नयाँ सृष्टि हौँ। नयाँ सृष्टि चाहिँ आत्मा चलेपछि त त्यहाँ त परमेश्वरको महिमा हुन्छै हुन्छ। पवित्र आत्माको शक्तिद्वारा विस्फोट भएर संसार है। एडिन देवानको वचनहरू म धेरै सुन्ने गर्छु, मलाई यति धेरै हुन्छ त्यो वचनहरूले, यति धेरै आत्मामा भरिन्छ, सुन्दा मात्रै मलाई त्यस्तो फिल हुन्छ है। अनि भन्दै थियो एडिन देवानले पवित्र आत्माको शक्तिले चाहिँ संसार चाहिँ विस्फोट भएर उयो भयो अरे है। अनि त्यो पवित्र आत्मा तपाईँ र हामीभित्र आउँदा चाहिँ हामी के परिवर्तन हुँदैन? आत्मा अनुसार हामी जब चल्नु थाल्छ नि, हामी इम्पोसिबल छ परिवर्तन नहुने। हामीलाई आफ्नो स्वभाव चाहिँ लाज आउनु थाल्छ है। मलाई विगतको दिनहरूमा त्यस्तो भयो, मैले कतिपल्ट आफ्नै बारेमा आफ्नै बारेमा आफ्नै बारेमा टेन्सन लिएर सोचेर बसिरहन्थेँ हो, हार खाएर हिँडिरहन्थेँ आफ्नै बारेमा। अनि जब म त्यहाँ गएँ मलाई पुरा हाँस उठ्यो यी कुराहरू जानेर है, के भएको म भन्ने कुराहरू। त्यस्तो हुँदो रहेछ। हामी कतिपल्ट हाम्रो ख्रिस्टमा हामी आफ्नो भ्यालुहरू नजानेको कारणले गर्दा चाहिँ कतिपल्ट हामी त्यसरी बुझ्नु सक्दैनौँ रहेछौँ यस्तो कुराहरूलाई है। यसै कारण म तपाईँहरूको बिचमा यो राखेको छु। अब हामी सुसमाचारमा जानेछौँ। अनि सुसमाचारको बारेमा चाहिँ है म भन्न चाहन्छु है। अब तपाईँहरूले बुझ्नुभयो तपाईँहरूको कामहरू है। एउटा आइडेन्टिटी पाएपछि त मान्छेले काम गर्नुभयो है। जब एउटा केटाकेटी बिहा हुन्छ है, विवाहभन्दा अगाडि त केटाकेटी केही सम्बन्ध हुँदैन, त्यो केटी आफ्नै जीवन उसको आमा बाबाले उयो गर्छ अनि आफ्नै केटा आफ्नैद्वारा चल्छ। तर विवाह भएपछि त्यो केटीको हस्बेन्डको हुन्छ, उसको वाइफ हस्बेन्ड चाहिँ उसको बुढा हुन्छ होइन, त्यो केटा हुन्छ। त्यहाँदेखि चाहिँ उसले के गर्छ, उसको भागलाई लिन्छ, उसको आइडेन्टिटी चाहिँ त्यहाँनिर हस्बेन्ड भनेर जोडिन्छ। त्यहाँदेखि उसले हस्बेन्डको काम गरेन भने चाहिँ त्यो के हुन्छ, बेकामको हुन्छ नि त। तर उसले त्यहाँदेखि काम गर्नु थाल्छ र त ऊ असल हस्बेन्ड हुन्छ है। कामले चाहिँ हाम्रो आइडेन्टिटीलाई उयो गर्छ है। हाम्रो चाहिँ काम हुनुपर्छ। क्रिस्चियन भन्ने शब्द चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ अलिकति भन्न चाहन्छु। अर्ली चर्चमा, पुरानो चर्च हामीलाई जब सरहरूले पढाइरहनु भएको थियो है, त्यति बेला चाहिँ ख्रिस्टलाई पछ्याउने व्यक्तिहरूले चाहिँ ख्रिस्टले जे गरे त्यही गर्थ्यो अरे। प्रभु येशू ख्रिस्टले संसारमा हुँदाखेरि के गर्नुभयो, हामीले अस्ति पास्टर भन्नुभएको थियो, मत्ती, मर्कुस, लुका है, योहरू चाहिँ सुसमाचारको है, परमेश्वरको बारेमा सुसमाचारको कुराहरू छ त्यहाँ है। अनि प्रभु येशूको बारेमा त्यहाँनिर छ सबै कुरा, प्रभु येशूले के गर्नुभयो, कस्तो गर्नुभयो भन्ने कुराहरू छ। अनि जस्तो प्रभु येशूले गर्थ्यो अर्ली चर्चमा पहिलाको मान्छेहरूले, चेलाहरूले या परमेश्वरलाई पछ्याउने व्यक्तिहरूले है, उनीहरूले परमेश्वरले जे गर्यो त्यही गर्थ्यो, उनीहरू सङ्गति गर्थ्यो, त्यसले उयो गर्थ्यो, हामी पनि गर्छौँ है। अनि उनीहरूले यहाँसम्म कि उनीहरूले भूतात्माहरू सबै कुरो रोगीहरू निको पार्ने कामहरू डल्लै गर्थ्यो है, डल्लै गर्थ्यो। त्यसकारण चाहिँ मान्छेहरूले ए यिनीहरू त ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू रहेछ भनेर चाहिँ क्रिस्चियन नाम दिएको है। किनभने उनीहरूले त्यहाँ काम गरिरहेको थियो नि त, ख्रिस्टको जस्तो कामले चाहिँ उनीहरूलाई चिनिरहेको थियो। यिनीहरू चाहिँ ख्रिस्टलाई पछ्याउने व्यक्ति रहेछ भन्दा चाहिँ उसको कामले चिनिरहेको थियो। अनि तपाईँ र म पनि आज हाम्रो कामले हामी ख्रिस्टलाई पछ्याउने व्यक्ति रहेछौँ भनेर हामी कामद्वारा चिन्नु जरुरी छ अब संसारमा। तपाईँ र हाम्रो काम हुनुपर्छ, तपाईँ र हाम्रो मुख मात्रै हुँदैन है।
तर हाम्रो काम छ भने चाहिँ अब हामी भनिरहनु पनि पर्दैन तिनीहरूलाई, तिमी परमेश्वरमा आऊ न, असल हुनुहुन्छ परमेश्वर भन्ने कुराहरू भन्नु पर्दैन हाम्रो काम छ भने है। अनि त्यस कारणले गर्दाखेरि अब हामी काम गर्ने बेला आएको छ। तपाईँ र हामी परमेश्वरमा केही पनि इम्पोसिबल छैन। म कसरी गर्नु, के गर्नु म त भन्ने कुराहरू हामीलाई आउँछ, निराशको कुरा आउँछ। त्यो चाहिँ कहाँबाट आएको? अर्कैबाट आएको हो है। निराशा चाहिँ जहिले पनि अर्कै कुराबाट आउँछ, शैतानको कुराहरूबाट आउँछ निराशा चाहिँ। तर हाम्रो परमेश्वर चाहिँ हामी चाहिँ आशै आशाले भरिएको जीवन छ, प्रशस्तको जीवन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि हामी त्यहाँनिर चाहिँ कुनै कुरा इम्पोसिबल भन्ने छैन। जब तपाईँ र म परमेश्वरको अगाडि गएर नि प्रभु म यो कुराहरू गर्छु भन्नुभयो भने नि प्रभुले अचम्म काम तपाईँको जीवनबाट गर्नु चाहनुहुन्छ, गर्नुहुन्छ परमेश्वरले। अनि यस कारण गर्दाखेरि जो पनि होस् हरेस नखानुहोस्, तर त्यो कुराहरूलाई गर्ने कोसिस गर्नुहोस्। तपाईँले अलिकति कोसिस गर्नुहुन्छ नि परमेश्वरले त्यहाँबाट तपाईँलाई आफै डोराउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई आफै लिड गर्नुहुन्छ त्यहाँबाट है। अनि हुन्छ, परमेश्वरको महिमा होस्। यो कुराहरूलाई म यहीँ राख्छु। अनि अब हामी सुसमाचारको कुरालाई हेर्नेछौँ है। सुसमाचार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुसमाचार भनेको के होला है, कसैले भन्नु सक्नुहुन्छ? हजुर हजुर
असल खबर।
हजुर, प्रेज the Lord. हामी उहाँको लागि ताली बजाउनेछौँ। सुसमाचार चाहिँ गुड न्युज हो, गुड न्युज, खुसखबर हो सुसमाचार चाहिँ। किन खुसखबर होला? हजुर, खुसीको खबर चाहिँ किन होला?
मुक्तिदाता हुनुहुन्छ।
हजुर, ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ हाम्रो, जसले चाहिँ हामीलाई हाम्रो सबै कुराबाट मुक्त गर्नुभएको छ, हाम्रो मृत्युदेखि हामीलाई मुक्त गर्नुभएको छ। मृत्युको ढोका चाहिँ हाम्रो माथिबाट बन्द भएको छ, किनभने हामी चाहिँ ख्रीष्टसँग जोडिएका छौँ। अनि सुसमाचार चाहिँ गुड न्युज हो। त्यो चाहिँ किन भन्दाखेरि म अर्को कारण भन्न चाहन्छु है। तपाईँले भन्नुभएको पनि ठिकै हो है, यो आफ्नो आफ्नो परमेश्वरले दिनुभएको छ हामीलाई प्रकाश, सबै कुरो राइट हुन्छ परमेश्वरमा है। अनि म सुसमाचार गुड न्युज चाहिँ किन हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूले रोमी 8:6 पढिदिनुहोस् है।
किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो।
आमेन। पापको लेखा चाहिँ के रहेछ? मृत्यु। मृत्यु रहेछ पापको लेखा चाहिँ। परमेश्वरको वचनले के भनेको छ? हरेक मान्छेले पाप गरेको छ भनेको छ है, कोही पनि धर्मी छैन भनेर भनेको छ। अनि पाप चाहिँ हामी चाहिँ पापीहरू थियौँ है, अहिले त छैनौँ, परमेश्वरमा हामी धर्मी भएका छौँ है। तपाईँ र म धर्मी भएको छ, येशू ख्रीष्टको रगतले हामीलाई धर्मी बनाएको छ है, हाम्रो सबै पापहरूलाई ढाकिदिएको छ। अनि म एउटा कुरा भन्न चाहन्छु, पापको लेखा चाहिँ मृत्यु हो। हामी पापी भएको कारणले चाहिँ हाम्रोमा मृत्यु थियो। खुटखबर चाहिँ यो हो, हामी त मर्दै थियौँ है, हाम्रो पापको कारणले गर्दा चाहिँ पापको लेखा चाहिँ मृत्यु भएको कारणले गर्दा चाहिँ हामी मर्दै थियौँ। तर अब हामी मर्नु पर्दैन, हामी चाहिँ के गर्छौँ? अनन्तको लागि स्वर्गमा है हामी चाहिँ जिउनेछौँ। हामी अनन्तको लागि, तपाईँ र मेरो लागि चाहिँ मृत्युको ढोकाहरू बन्द भइसकेको छ, तर हामी त्यसलाई बुझ्नुपर्छ। अनि त्यो मृत्युको ढोकाहरू चाहिँ कहिले कहिले हामी बुझेन भने चाहिँ हामी बन्द हुनु पनि सक्छ है। यो कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ। हामीले पोजिटिभ अनि नेगेटिभ दुवै कुरालाई हेर्नु सक्नुपर्छ कहिले कहिले चाहिँ है, अन्त मात्रै हामी बनिन सक्छौँ। हामीले पोजिटिभ कुरालाई मात्रै हेरेर फेरि गलततिर गयो भने त्यो कुराहरू हुन सक्दैन है। हुन्छ, सबैको निम्ति परमेश्वरले उदार राख्नु भएको छ, कसैलाई पक्षपात गर्नुभएको छैन। तर मान्छे आफ्नै गल्तीले गर्दाखेरि दोषी ठहरिन्छ भनेको छ वचनले। किन भन्दा चाहिँ उसले ख्रीष्टलाई विश्वास गरेन भने, उसले ख्रीष्टलाई विश्वास नगर्दा नै ऊ दोषी ठहरिन्छ भनेको छ वचनले है। प्रभु येशूलाई विश्वास नगर्दा नै दोषी ठहरिन्छ मान्छे चाहिँ भनेको छ। देख्नुभयो, आफ्नै कारणले गर्दाखेरि मान्छे दोषी ठहरिन्छ, आफ्नै कारणले गर्दाखेरि मान्छेले मृत्युको लागि फेरि ढोकाहरू खोली पठाउँछ। अनि पापको लेखा चाहिँ मृत्यु भएको कारणले गर्दा चाहिँ तपाईँ र हामी चाहिँ मर्दै थियौँ, तर अब तपाईँ र हाम्रो लागि चाहिँ को मर्नु भएको छ? यीशु ख्रीष्ट मर्नु भएको छ। यस कारण गर्दाखेरि अब हामी जसरी यीशु ख्रीष्ट जिउनु भएको छ आत्मामा, त्यसरी हामी जिउनेछौँ है। हाम्रो माथिको मृत्यु चाहिँ बन्द भइसकेको छ तपाईँ र मेरो चाहिँ। कति ठुलो कुरा हो यो कुरा। जब तपाईँ र म प्रभुको नजिक गएर यो कुराहरूलाई निहाल्छौँ नि, जब हामीलाई कसै आफ्नो मान्छेहरू बितेको कुराहरू याद आउँछ है, मलाई एउटा कुरा यति ठुलो रिग्रेट लाग्छ है। म यहाँ आउनुभन्दा अगाडि यति मेरो साथी थियो एकजना है, म सानो मेरो उयोलाई भन्न चाहन्छु, मेरो साथी थियो एकजना, ऊ आसामको थियो। अनि ऊ र म एउटा जब गर्थेँ, म त्यति बेला सेल्समा मैले जब गर्थेँ है। दादा जुन मार्केटमा जब गर्नुहुन्थ्यो म त्यहीँ गर्थेँ एम ब्लकमा है। अनि हामी त्यसरी त्यहाँ जब गर्थ्यौँ। हामी त्यसरी भेट्दाखेरि भेट्यौँ, अनि उसले मलाई यति धेरै माया गर्थ्यो, यति धेरै, म अचम्मै लाग्थ्यो, प्रभु यो केटीले मलाई कसरी यति धेरै माया गरेको, ऊ त कोही होइन मेरो है, मैले त्यस्तो सोच्थेँ। यति धेरै त्यो केटीले माया गर्थ्यो मलाई, उसले आफ्नो बारेमा होइन तर मेरो बारेमा बेसी सोच्थ्यो। यति धेरै माया गर्ने साथी मलाई प्रभुले जुटाइदिनु भएको थियो है। अनि उसले त्यति बेला म सुन्नुहोस् है, म प्रभुमा विश्वास गर्थेँ तर मैले ग्रहणहरू गरेको थिएँ है, तर मैले ब्याप्टिजम भएको थिएन, मेरो चर्च सङ्गतिहरू नभएको कारणले गर्दा मैले केही बुझेको थिइनँ। तर पनि मलाई चर्च जानु मन लाग्थ्यो। मैले क्यान्डल बाल्थेँ त्यहाँनिर गएर, एउटा मद्रासी हो कि कुनै के चर्च छ त्यहाँनिर है, हप्सीहरू पनि जान्छ गढी भन्ने जग्गामा, त्यहाँनिर जान्थेँ मैले, चर्चहरू जान्थेँ। त्यहाँदेखि अलिकति बस्दाखेरि शान्ति लाग्थ्यो, ड्युटी जान्थेँ, भ्याउँथिनँ, तर पनि म एकछिन आधी घन्टाको लागि भए पनि जान्थेँ है। अनि त्यसरी बस्दाखेरि अनि क्रिसमसहरू आउँदाखेरि मेरो साथीलाई जाउँ भन्दाखेरि त्यो साथी चाहिँ यस्तो साथी हो जो चाहिँ मेरो खुसीमा रमाउँथ्यो है। अनि त्यो साथीले क्रिसमसमा उसले लुगाहरू किन्थ्यो चर्च जानु लागि, मसँग चर्च जानु लागि, तर मैले त्यो साथीलाई बचाउनै सकिनँ। मलाई पुरा रिग्रेट लाग्छ यो कुराको लागि। यस कारणले गर्दाखेरि अहिले मलाई यस्तो लाग्छ, प्रभु मलाई म सुसमाचार सुनाउन सकूँ भन्ने कुराहरू लाग्छ। हेर्नु, मेरो यत्रो कुरा नबुझेको कारणले गर्दा मैले त्यो कुराहरूलाई आज मेरो साथी बाँच्न सक्थ्यो है, ऊ प्रभुमा मऱ्यो, अहिले छैन, उसको डेथ भयो है, उसको डेथ भयो। ऊ मभन्दा सानो उमेरको थियो तर पनि यत्रो यत्रो घाउले है उसको डेथ भयो। हाम्रो जीवनमा भरोसा नगर्नुहोस्, शरीरमा भरोसा नगर्नुहोस्। तपाईँहरूले म यो भन्न चाहन्छु, शरीरमा भरोसा नगर्नुहोस्, शरीरमा आफूमा भरोसा नगर्नुहोस्, शरीरमा भरोसा नगर्नुहोस्। हामी जान्दैनौँ हामी आज यहाँ छ भोलि छौँ कि छैनौँ भन्ने कुराहरू, तर आज यहाँ हो भने हामी असल काम गर्नुपर्छ, परमेश्वरमा हामी जोडिएर बस्नुपर्छ, ताकि भोलिको दिनमा हाम्रो जीवन नमरोस् है। मेरो साथी बितेर गयो, त्यति बेला मलाई थाहा थिएन प्रभुको कुराहरू, म थाहा भयो, मैले उसलाई सुसमाचार उसलाई प्रभुलाई ग्रहण गर्दै गर्दै मलाई 100% थाहा थियो। मेरो खुसीमा रमाउने साथीले के मेरो प्रभुलाई ग्रहण गर्दैन होला है, गर्थ्यो, तर मैले त्यो मौकाहरू पाइनँ, मैले त्यो कुराहरू बुझिनँ है। त्यही कारणले गर्दाखेरि उसलाई मैले सुझाउनु अहिले मलाई पुरा रिग्रेट लाग्छ यो कुराले गर्दाखेरि। यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु, हाम्रोमा टाइम छैन, हामीले आज भोलि भोलि भन्नु हुँदैन है, तर हामीले गरिहाल्नुपर्छ त्यो कामहरू। अनि धेरै टाइम कहिले कहिले नि धेरै ढिलो हुन्छ, अनि त्यो ढिलोले चाहिँ नि मान्छेलाई जिन्दगीभर सताइरहेको हुन्छ कहीँ न कहीँ है। अनि मलाई त्यही प्रब्लम छ, मेरो साथी बाँचेको भए कति राम्रो हुन्थ्यो भन्ने कुरा फिल हुन्छ। यस कारणले गर्दा म सुसमाचारको कुरालाई एकदमै इम्पोर्टेन्ट सोच्छु, किनभने पावलले भनेको छ है, पहिलो कोरिन्थी रोमी 1:16 भनेको छ, म सुसमाचारदेखि शर्माउँदिनँ, किनभने विश्वास गर्नेको लागि यो परमेश्वरको शक्ति हो भनेर भनेको छ वचनले। जसले विश्वास गर्छ, अघि पनि हामी गाना गाउँदै थियौँ, जसले विश्वास गर्छ त्यो त बाँच्छ नि त, उसको परिवार बाँच्छ उसले गर्दाखेरि है। कति ठुलो कुरा हो, तपाईँ र म त यति ठुलो मान्छे पो त परमेश्वरले हेर्नु त हामीलाई कस्तो बनाएको छ परमेश्वरले। हामी भ्यालु छ, हाम्रो धेरै भ्यालु छ। हामीले आफूलाई हल्कामा नलिनुहोस्, आफूलाई तपाईँहरू एकदमै हामी सबै इम्पोर्टेन्ट छौँ। हाम्रो परमेश्वरको नजरमा हामी यति धेरै इम्पोर्टेन्ट छौँ हामी। यस कारण गर्दाखेरि तपाईँहरूले त्यो कुराहरूलाई आफूलाई चाहिँ भ्यालु गर्नु सिक्नुहोस् पहिला है। आफूलाई म चाहिँ एकदमै इम्पोर्टेन्ट हो, म यस्तो होइन भन्ने कुरालाई इन्कार गर्नुहोस् है। अनि हामी जब सुसमाचार सुनाउँछ नि त्यो मान्छे बाँच्छ। यस कारणले गर्दा सुसमाचार चाहिँ गुड न्युज हो है। म त्यही भन्न चाहन्छु तपाईँहरूलाई, सुसमाचार चाहिँ गुड न्युज हो। किन भन्दाखेरि चाहिँ हामीले जब तपाईँहरूले मान्छेलाई भन्नुहुन्छ है, यो कुराहरू तपाईँले भन्नु सक्नुहुन्छ, आफ्नो तरिकाले पनि भन्नु सक्नुहुन्छ, तर यो चाहिँ बेटर आइडिया छ। किन भन्दाखेरि चाहिँ मान्छे चाहिँ मृत्युदेखि डराउँछ, मान्छे केहीदेखि डराउँदैन, मृत्युदेखि डराउँछ। अलिकति शरीरमा बिमार हो भने हस्पिटल कुदिहाल्छ है। किन भन्नुहोस् त, मृत्युदेखि डराउँछ मान्छे। मान्छे जीवनको लागि परिश्रम गर्छ, स्ट्रगल गर्छ, मेहनत गर्छ, रात दिन गर्छ है, किन? जिउनुको लागि। अनि त्यो मृत्युको चाहिँ धेरै ठुलो डर छ मान्छेलाई। यसकारण कति ठुलो कुरो यहाँ परमेश्वर राखिदिनु भएको छ, त्यो मृत्युदेखि चाहिँ हामी उनीहरूलाई बचाउन सक्छौँ है। अनि यस कारण सुसमाचार चाहिँ गुड न्युज हो, किनभने तपाईँहरूले यो भन्न चाहन्छ, पापको लेखा चाहिँ तपाईँ मर्नु हुँदै थियो है, तर तपाईँ चाहिँ अब तपाईँको लागि चाहिँ यीशु क्रिस्ट मर्नु भएको कारण चाहिँ जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ त्यति बेला चाहिँ तपाईँ जिउनुहुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ है। अनि मृत्यु, मान्छेको जीवनको अन्त चाहिँ मृत्यु होइन, तर यहाँदेखि चाहिँ उता जीवन छ हामी भन्न सक्छौँ मान्छेलाई है। जब यो कुराहरू भन्छ नि मान्छेले यो कुराहरू बुझ्छ। अनि यस कुराहरू भन्न सक्छ हामी मान्छेहरूलाई है कि जीवनको मृत्यु चाहिँ जीवनको अन्त होइन, तपाईँको जीवन छ भन्नुपर्छ हामीले मान्छेलाई। यहाँदेखि तपाईँको जीवन त असल पो छ त भन्नुपर्छ। संसारमा त दुःख पो छ त, स्वर्गमा त दुःख कष्ट केही छैन, दुःख कष्ट छैन। कस्तो मजाको लाइफ हुन्छ होला त्यहाँनिर, सोच्नु त, कल्पना गर्दा कति मजा आउँछ कल्पना गर्दाखेरि है। परमेश्वरसँग स्वयं तपाईँ र म हाम्रो सङ्गति हुन्छ त्यहाँनिर परमेश्वरसँग, अनि त्यहाँ त दुःख कष्टै छैन। अनि त्यही कारणले गर्दाखेरि हामीले मान्छेलाई भन्नुपर्छ यो चाहिँ जीवनको मृत्यु चाहिँ जीवनको अन्त होइन, तपाईँको जीवन चाहिँ अझै यहाँदेखि उता छ अनि असल जीवन छ भनेर भन्नुपर्छ मान्छेलाई है। अनि जब हामी यो कुराहरू भन्छ उनीहरूले बुझ्नु थाल्छ। हामीले यसरी सुसमाचार प्रचार गर्दाखेरि धेरै कुराहरू मान्छेहरूले बुझ्नु सक्यो अनि राम्रो कामहरू भयो। मैले घमण्ड गरेको होइन, तर प्रभुले गर्नुभएको काम हो। अनि जब हामीले यो कुराहरूलाई हामीले सिक्यौँ नि, हामीले सिक्नु बित्तिकै अहिले सिकाउँथ्यो, बेलुका प्र्याक्टिकलमा पठाउँथ्यो है। जब हामी गयौँ म छक्कै परेको म बङ्गालीको बिचमा हामीले गएर जब मैले प्रचार गरेँ नि, बङ्गालीहरूले म प्रभुलाई ग्रहण गर्छु भनेर ग्रहण गर्यो। 13 जना मान्छेले प्रभुलाई ग्रहण गर्यो मुक्तिदाताको रूपमा। म छक्कै परेँ, म छक्कै भन्दा पनि छक्कै परेँ। त्यहाँदेखि चाहिँ मैले बुझेँ प्रभुको लागि चाहिँ केही असम्भव छैन, वचन चाहिँ पुरा भयो है। मैले महसुस गरिरहेको थिएँ। यसकारण हार नमान्नुहोस्, हामी साधारण छौँ तर हामी भित्र रह्यो भने पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ है। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरू नडराउनुहोस्, तर तपाईँहरू भन्नुहोस् अब यो कुराहरूलाई। मान्छे भेटाउनु छ मौकै नछोड्नुहोस्, छरिहाल्नुहोस् है, छरिहाल्नुहोस्। हाम्रो काम चाहिँ छर्ने मात्रै हो, बढाउने काम परमेश्वरको हो। अनि परमेश्वरले जो व्यक्तिको जीवनमा स्वर्गीयको त्यो टाइम आएको हुन्छ नि, त्यो मान्छेको जीवनमा वचन उम्रिन्छ, बढ्छ है, बढ्छ त्यो है, बेकार जाँदैन। अनि अर्को कुरा चाहिँ है, सुसमाचार बुझ्नुभयो है, गुड न्युज हो भन्ने कुराहरू बुझ्नुभयो। अनि अर्को कुरा म भन्न चाहन्छु, अब पापको बारेमा म अलिकति भन्न चाहन्छु है। पापको बारेमा, पाप चाहिँ के हो भन्दाखेरि चाहिँ भन्नु सक्नुहुन्छ तपाईँहरूले पाप के हो भनेर। तपाईँहरू पनि बोल्नुहोस्, केटाहरू मात्रै नबोल्नुहोस्, बोल्यो भने अचेल लाग्दैन है, मजा पनि आउँछ है। परमेश्वरको प्रेजेन्स हामी फिल गर्दै जान सक्छौँ त्यहाँबाट है। यहाँ चाहिँ परमेश्वरको प्रेजेन्स छ हामी बिचमा चाहिँ, परमेश्वर हामी साथमा हुनुहुन्छ। अनि यसकारण हामी जब त्यो बोल्छौँ नि, बोल्ने परमेश्वरले अझै ज्ञान बुद्धिले भर्नुहुन्छ, बोल अझै बोल भन्ने बनाउनुहुन्छ परमेश्वरले है। यसकारण बोल्नुहोस्, पाप के हो भन्ने कुराहरू म अलिकति सुन्न चाहन्छु है तपाईँकोबाट। पाप के हो भन्ने कुराहरू। हजुर, मृत्यु होइन। पाप चाहिँ नि आदम कसरी परमेश्वरदेखि छुट्टिएको छ? आदमले जब परमेश्वरको आज्ञालाई है उल्लङ्घन गरेको छ, त्यहाँदेखि आदम छुट्टिएको छ। हामी धेरैपल्ट सोच्छौँ पाप चोर्नु हो, ढाँट्नु हो, व्यभिचार हो, यो हो त्यो हो, तर पाप चाहिँ यो कुरो होइन। पाप चाहिँ अनाज्ञाकारिता हो। पाप चाहिँ वचन तपाईँहरू पढ्न सक्नुहुन्छ, पहिलो यूहन्ना 3:4 पदलाई पढ्न सक्नुहुन्छ।
पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो।
आज्ञा उल्लङ्घन, पाप चाहिँ आज्ञा उल्लङ्घन हो भनेको छ वचनले। पाप चाहिँ मृत्यु, ढाँट्नु होइन, छल्नु होइन, चोरी होइन, व्यभिचार होइन, हत्या होइन है। तर पाप चाहिँ के रहेछ? आज्ञा उल्लङ्घन। आदमले ढाँटेको थिएन, चोरेको थिएन है, तर उसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण गर्दाखेरि ऊ पापमा आयो है। पाप बिचमा आयो, परमेश्वर र मान्छेको बिचमा चाहिँ पाप आयो। त्यहाँबाट आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा चाहिँ पाप आयो। अनि ढाँट्नु, आज्ञा उल्लङ्घन गरेर चाहिँ त पाप चाहिँ यो हो, पाप चाहिँ आज्ञा उल्लङ्घन हो, परमेश्वरको आज्ञा उल्लङ्घन चाहिँ पाप हो। अनि आमा बाउको आदर गर भनेर भनेको छ वचनले है। आमा बाउको आदर नगर्नु पनि पाप हो, आमा बाउको आज्ञा उल्लङ्घन गर्नु पनि पाप हो। याद राखिरहनुहोस्, हामी युथहरू याद राखिरहनुपर्छ, जसले पनि होस् याद राखिरहनुपर्छ। जुनै अवस्थामा पनि हाम्रो आमा बुबाहरू हुनुहुन्छ है, हाम्रो आमा बाबाको आज्ञा उल्लङ्घन चाहिँ पाप हो, हाम्रो परमेश्वरको आज्ञा उल्लङ्घन चाहिँ पाप हो है। हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो। त्यहाँदेखि चाहिँ यो चोरी, व्यभिचार, ढाँट्नु, छल्नु, यो चाहिँ के हो? पापको फल हो। जब आज्ञा उल्लङ्घन गर्नुहुन्छ त्यो फलहरू लाग्न थाल्छ। जब तपाईँ र म आज्ञा पालनमा हिँड्न थाल्छ नि, त्यहाँदेखि चाहिँ कुन चाहिँ फल लाग्छ? गलाती 5:5 पवित्र आत्माको फल लाग्न थाल्छ। आज्ञा पालनमा चाहिँ त्यो फल लाग्छ, आज्ञा उल्लङ्घन गर्दा चाहिँ अर्को फल लाग्छ। अनि कुन चाहिँ फल तपाईँहरू आफ्नो जीवनमा फलाउन चाहनुहुन्छ है? हामीले यो सोच्नुपर्छ, यहाँ निर्णय लिनुपर्छ हामीले, म मेरो जीवनमा असल फल फलाउन चाहन्छु है, त्यो हामी भन्नु सक्नुपर्छ। यस कारण गर्दाखेरि पाप चाहिँ अनाज्ञाकारिता हो, याद गर्नुहोस्। परमेश्वरको आज्ञा उल्लङ्घन नै पाप हो। आदमको आज्ञा उल्लङ्घन गरेर नै परमेश्वरदेखि छुट्टिएको हो। त्यहाँदेखि नै सम्पूर्ण मानिसको जीवनमा पाप आएको छ है। तर येशू ख्रीष्टको आज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा के आएको छ? धार्मिकता आएको छ। येशू ख्रीष्टको एकजनाको आज्ञाकारिताले है। अनि हामी जब प्रभुमा हामी थिएनौँ नि, हामी जब प्रभुमा थिएनौँ, हामीलाई अर्कै कुरोले रुल गरिरहेको थियो। हामीलाई संसारको आकाशको शक्ति भनेर नाम देख्छ शैतानलाई वचनमा, संसारको देव भनेर देख्छ है, संसारको शासक भनेर नाम देख्छ वचनमा शैतानलाई। हामी के हुँदो रहेछ भन्दाखेरि नि, हामी जब परमेश्वरदेखि बाहिर हुन्छौँ नि, हामीलाई संसारको शक्तिहरूले, संसारको देवले भनौँ, शैतानले भनौँ है, त्यसले रुल गर्छ। अनि त्यसको चाहिँ एउटै सिद्धान्त हुन्छ, अनआज्ञाकारिता। मान्छेलाई परमेश्वरको नजरदेखि अनआज्ञाकारितामा त्यसले डोराउँछ। तर जब तपाईँ र म क्रुसमा जोडिन्छ नि, परमेश्वरको आत्माले हामीलाई आज्ञाकारितामा जोडाउन चाहन्छ। यस कारण गर्दाखेरि हामीलाई भित्रबाट गलत गर्दाखेरि नगर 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 भन्ने आवाज आउँछ। त्यो चाहिँ पवित्र आत्माको आवाज हो। आज्ञा पालन गर, आज्ञा पालन गर भन्ने आवाज आइरहेको हुन्छ तपाईँ र मलाई है। धेरैपल्ट हामी सबैलाई थाहा छ यो कुरा है।
यसकारण पवित्र आत्माले चाहिँ हामीलाई हमेसा जब हामी प्रभुमा छौँ नि तब चाहिँ हामीलाई आज्ञाकारिताको आत्माले डोराउँछ। अनि जब हामी आज्ञाकारितामा हिँड्छौँ त्यति बेला चाहिँ पवित्र आत्माको फल हामीभित्र लाग्न थाल्छ है। अनि यस कारणले गर्दाखेरि पाप चाहिँ अनाज्ञाकारिता हो, तर पापको फल चाहिँ त्यो कुराहरू हामीले कुराहरूलाई याद गर्नुपर्छ। अनि यसरी हामी मान्छेलाई भन्नु सक्नुपर्छ है। अनि आज्ञा उल्लङ्घन नै जरा हो, पापको जरा नै आज्ञा उल्लङ्घन हो, पापको जरा नै। अनि यस कारणले गर्दाखेरि अब म तपाईँहरूलाई है एक दुईवटा कुराहरू म सँगसँगै तपाईँहरूले गर्नुपर्ने कुराहरू छ। किन भन्नुहोस् त, यो कुराहरू हामीले याद गर्नुपर्छ। हामी प्र्याक्टिकल हातले गर्नु थाल्छौँ नि, हातले पनि याद गर्नुपर्ने कुराहरू छ है। म सँगसँगै तपाईँहरू गर्नुपर्छ है। अब तपाईँहरू उठ्ने बेलामा आएको छ है, मलाई माफ गरिदिनुहोस्। तर म परमेश्वरको लागि हामी उठ्यो भने हामीले धेरै आशिष छ यहाँनिर है। अनि म अहिले होइन, एकछिन बस्नुहोस् है, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अब हेर्नुहोस्, सुसमाचारको बारेमा म भन्छु है। हामीले सुसमाचार किन सुनाउनुपर्छ भन्ने विषयमा म भन्न चाहन्छु है। हामीले सुसमाचार चाहिँ किन सुनाउनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको इच्छा हो। सुसमाचार चाहिँ परमेश्वरको के हो? इच्छा। मलाकी 1:11 तपाईँहरू पढ्न सक्नुहुन्छ है।
सूर्योदयदेखि सूर्य अस्तसम्म जाति जातिहरूको बिचमा मेरो नाउँ महान हुनेछ। हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेट ल्याउनेछ, किनकि जाति जातिहरूका बिचमा मेरो नाउँ महान हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमीन। सूर्य उदयदेखि सूर्य अस्तसम्म जाति जातिमा ठाउँ ठाउँमा परमेश्वरको नाम चाहिँ महान हुनेछ भन्ने परमेश्वरको यो चाहिँ परमेश्वरको इच्छा हो। जसले बनाउनु भयो, जसले सृष्टि गर्नुभयो, म परमेश्वर चाहिँ इच्छा गर्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। त्यस कारण उहाँमा पनि इच्छा छ। हामी जिउँदो छौँ, हामीमा धेरै इच्छा छ है। मरेको मान्छेमा इच्छा हुन्छ? हुँदैन। तर जिउँदो मान्छेमा हाम्रो परमेश्वर चाहिँ के हुन्छ? जिउँदो हुनुहुन्छ। यस कारण उहाँको इच्छा छ जाति जातिमा ठाउँ ठाउँमा परमेश्वरको नाम महान भएको भन्ने इच्छा परमेश्वरको छ है। अनि यो कुराहरूलाई हामी यसरी गर्न सक्छौँ। हामीले हेर्नुहोस्, एउटा छोरा भयो, अहिले मैले है अलिसालाई है तिम्रो घर कुन चाहिँ हो भन्यो भने उसले कसको घर देखाउँछ? उसको पापाको घर देखाउँछ। किन भन्दाखेरि उसको इच्छा नै, उसको पापाको इच्छा नै उसको इच्छा हो नि त, उसको पापाको कुरा नै उसको हो नि त है। यस कारण गर्दाखेरि हाम्रो परमेश्वरको इच्छा चाहिँ हाम्रो इच्छा हुनुपर्छ। हाम्रो परमेश्वरको जे इच्छा छ नि, अब तपाईँ र मेरो त्यो इच्छा हुनुपर्छ। हामी ख्रीष्टमा भएको कारणले गर्दाखेरि हाम्रो पिताको इच्छा, हामीले परमेश्वरलाई माया गर्छौँ भने त्यो इच्छा जे मेरो बाउको जीवनमा छ, जे मेरो बुबाको जीवन हृदयमा छ, त्यो मेरो इच्छा हुनुपर्छ है। यस कारणले गर्दाखेरि यो चाहिँ परमेश्वरको इच्छा हो। यो पुनः वचनलाई कोट गरिरहनुहोस्, परमेश्वरको इच्छा यो चाहिँ मलाकी 1:11 चाहिँ परमेश्वरको इच्छा हो। सूर्योदयदेखि सूर्य अस्तसम्म जाति जातिहरूमा ठाउँ ठाउँमा परमेश्वरको नाम महान होस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ है। अनि यो कुरालाई चाहिँ हामी हातद्वारा गर्न सक्छौँ है। म यो स्पिकरलाई राख्नु छु। अब म भन्छु तपाईँहरूलाई, तपाईँहरू सबैले सुन्नुभएको छ? सुन्दैछ है? सुन्दैछ। म यो हातको इसाराद्वारा तपाईँहरूलाई यो कुराहरू हामीले याद गर्नुपर्छ। यस कारण हामी जब हातले गर्छौँ नि वचन हामी बिर्सिन सक्छौँ है। यस कारणले गर्दाखेरि हामी हातले गरेपछि यो कुरा कहिले पनि बिर्सिन सक्दैनौँ। यस कारणले गर्दाखेरि म सँगसँगै तपाईँहरूले गर्नुपर्छ। म पहिला तपाईँहरूलाई गराएर देखाउँछु है, त्यसपछि तपाईँहरूले गर्नुहोस् है। यो कुरालाई हामी यसरी गर्न सक्छौँ। हेर्नुहोस् है, सूर्य उदयदेखि सूर्य अस्तसम्म ठाउँ ठाउँमा जाति जातिमा परमेश्वरको नाउँ महान हुनेछ है। यो कुरालाई यसरी हामी गर्न सक्छौँ है। तपाईँहरू गर्नुपर्छ है। सबैजना उठ्नुहोस् अब, सबैजना उठ्नुहोस् है, गर्नुहोस्। अब एकछिनबाट भोलिन्टियर गर्नुपर्छ यहाँनिर है अगाडि। अनि गर्नुहोस् ल म सँगसँगै। सूर्योदयदेखि सूर्य अस्तसम्म जाति जातिमा ठाउँ ठाउँमा परमेश्वरको नाउँ महान हुनेछ। आमेन। फेरि गर्नेछ है। सूर्योदयदेखि सूर्य अस्तसम्म जाति जातिमा ठाउँ ठाउँमा परमेश्वरको नाउँ महान हुनेछ। आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ है, बस्न सक्नुहुन्छ है तपाईँहरू। अनि अर्को कुरा है, अर्को कुरा यो भयो इच्छा, परमेश्वरको इच्छा। सुसमाचार चाहिँ परमेश्वरको इच्छा हो। जाति जातिमा ठाउँ ठाउँमा सूर्य उदयदेखि सूर्य अस्तसम्म चाहिँ परमेश्वरको नाम महान होस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। के तपाईँहरू मेरो इच्छा पुरा गर्नु रेडी छौ? रेडी छौ? आमेन। अब हाम्रो परमेश्वरको इच्छा पुरा हुनेछ। आमेन। अनि अब हामी इच्छा, यो परमेश्वरको इच्छा भएको कारणले गर्दा धेरै रिजनहरू छ, म तपाईँहरूलाई बताउँदै जानेछु है। यो परमेश्वरको इच्छा हो, सुसमाचार चाहिँ परमेश्वरको इच्छा हो हरेक जग्गामा परमेश्वरको नाममा। किन भन्नुहोस् त, परमेश्वरले सबै कुरो बनाउनु भएको हो, परमेश्वरले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको। परमेश्वरलाई यो कुराहरूको इच्छा पनि हुन्छ, मैले बनाएको चिजले मलाई चिनोस् न भन्ने इच्छा परमेश्वरको छ है। त्यो इच्छालाई तपाईँ र मैले पुरा गर्नुपर्छ है। अनि अर्को चाहिँ के भन्दाखेरि यो इच्छालाई चाहिँ स्वर्गीयको कुरालाई अघि मैले भनेको है, शरीर अनुसार चाहिँ हामी चल्यो भने परमेश्वरको कुराहरू हुन सक्दैन। यस कारण गर्दा हामी परमेश्वरको कुरालाई गर्न, परमेश्वरको राज्यलाई पुरा गर्न बढाउनको लागि पनि हामीले परमेश्वरकै योजनाहरू हेर्नुपर्छ। अनि परमेश्वरले हामीलाई योजना पनि दिनुभएको छ। परमेश्वरले अब हामीलाई है योजना दिनुभएको छ यो कुरालाई पुरा गर्ने है। योजना चाहिँ के भन्दाखेरि मत्ती 16:18-19 हामी हेर्न सक्छौँ। मत्ती 16:18-19 म पढ्नेछु ल, ल मै पढ्नेछु है, सुन्नुहोस् ल तपाईँहरू सबैले ध्यान लगाएर सुन्नुहोस् ल। परमेश्वरको योजना, यो इच्छालाई पुरा गर्ने परमेश्वरले योजना पनि दिनुभएको छ। परमेश्वरले कुनै कुरो अधुरो छोड्नु हुँदैन, किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ, सबै कुरामा पर्फेक्ट परमेश्वर हुनुहुन्छ है। अनि त्यस कारणले गर्दाखेरि योजना पनि हामीलाई दिनुभएको छ। यसलाई चाहिँ कसरी पुरा गर्ने भन्दाखेरि चाहिँ यहाँनिर भन्नुभएको छ, मत्ती 16:18-19 म यसरी पढ्नेछु। म तिमीलाई भन्दैछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउनेछौ सो स्वर्गमा फुकाइनेछ। आमेन। परमेश्वरले हामीलाई स्वर्गको की दिनुभएको छ, स्वर्गलाई खोल्ने साँचाहरू दिनुभएको छ। हामीले जे पृथ्वीमा बाँध्छौँ स्वर्गमा बाँधिन्छ, जे पृथ्वीमा खोल्छ त्यो स्वर्गमा खोलिन्छ। यो किला हामीले युज गर्नुपर्छ। यो किला जब तपाईँले मैले युज गर्छौँ नि त्यो स्वर्ग खोलिन्छ अनि स्वर्गको कुराहरू मुनि आउनु थाल्छ है। अनि तपाईँ र म चाहिँ पत्रुस हौ भन्ने कुराहरू गरेको छ। तिमी पत्रुस हौ अनि म मेरो मण्डली तिमीमाथि स्थापित गर्नेछु भनेको छ। परमेश्वरको वचनमा पत्रुस को हो? चेला हो होइन, हामीलाई थाहै छ। तर परमेश्वरको राज्यमा पत्रुस चाहिँ तपाईँ र हामी प्रत्येक हौँ। तपाईँ र हामी पनि पत्रुस हौँ परमेश्वरको नजरमा, जसले चाहिँ हामी जो परमेश्वरले चाहिँ हामीद्वारा परमेश्वरको मण्डली स्थापित गर्न चाहनुहुन्छ परमेश्वरले, हामी पत्रुस हौँ। पत्रुस त्यो मात्र होइन, तर तपाईँ र म पनि पत्रुस हौँ। अनि यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आफ्नो मण्डली चाहिँ हामीद्वारा स्थापित गर्नु चाहनुहुन्छ। परमेश्वरको योजना चाहिँ यो छ, परमेश्वरको राज्य चाहिँ तपाईँ र मद्वारा स्थापित गर्ने चाहिँ परमेश्वरको योजना छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ परमेश्वरको राज्यलाई स्थापित गर्नु लागि है, परमेश्वरको राज्यलाई संसारमा स्थापित गर्नु लागि चाहिँ बोलाउनु भएको छ तपाईँ र मलाई। अनि हामी चाहिँ पत्रुस हौँ। पत्रुस भन्दैमा अब त्यही पत्रुस त हुँदैन, तर परमेश्वरको नजरमा हामी चाहिँ एउटा पत्रुस जस्तै हौँ, जसद्वारा चाहिँ अब परमेश्वरको राज्य स्थापित हुँदैछ। आमेन। अनि यस कारण गर्दाखेरि है पत्रुसले जब अन्त अर्को कुरा के भन्दाखेरि यो परमेश्वरको इच्छा थियो अघि है, अब यो योजना भयो है। अनि अर्को कुरा परमेश्वरको सुसमाचार के हो? आज्ञा हो। अनि यो आज्ञालाई हामी हेर्नेछौँ। परमेश्वर चाहिँ के हुनुहुन्छ? राजा हुनुहुन्छ। हामी गाना गाउँछौँ राजा येशू राजा भन्ने है, राजा येशू राजा भन्ने गीत गाउँछौँ। परमेश्वर हाम्रो राजा हुनुहुन्छ, जसले जाति जातिमा है सबैलाई उयो शासन गर्नुहुन्छ है। अनि हामी परमेश्वरको आज्ञा छ यो कुराहरू, राजाले चाहिँ आज्ञा पनि दिन्छ है। अनि हामी चाहिँ प्रजा हौँ, अनि हामी प्रजा भएको कारणले गर्दा हामी राजाको आज्ञा पालन गर्नु चाहिँ हाम्रो कर्तव्य हो है। हामीले आज्ञा पालन गर्नुपर्छ। यस कारण परमेश्वरको आज्ञालाई हामी पढ्नेछौँ। मत्ती 28:8-20 हामी पढ्नेछौँ। यसरी पढ्नेछौँ यहाँनिर है, मत्ती 28:18 र 20 परमेश्वरको आज्ञालाई म पढ्नेछु है। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मैले तिमीलाई दिएको छु, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। परमेश्वरले आज्ञा दिनुभएको छ, जाऊ भन्ने आज्ञा दिनुभएको छ परमेश्वरले। हामी कतिपल्ट भुल गर्छौँ, जान्छौँ, आउनुहोस् ल चर्च आउँछ, बुझ्छ हुन्छ आउँछ। हामीलाई घरिघरि चर्च आउनु साह्रो पर्छ, धेरै वर्ष हुँदा पनि हामी बुझ्दैनौँ भने चाहिँ हामीलाई चर्च आउनु पनि साह्रो पर्छ है। अनि त्यो मान्छेले चाहिँ कसरी बुझ्छ जसले प्रभुलाई चिनेको छैन? त्यो हामीले एक्सपेक्टै गर्नु हुँदैन मान्छेदेखि। हामी जानुपर्छ, परमेश्वरको वचनले हामीलाई आज्ञा दिएको छ, जाऊ बोलाऊ भनेको छ नि यहाँनिर। परमेश्वरको वचनले हामीलाई जे भनेको छ हामीले त्यही गर्नुपर्छ, अन्त मात्रै काम हुन्छ। हामी जानु हुँदैन, बोलाउनु हुँदैन, अब हामीले मान्छेलाई जानुपर्छ, तर तपाईँ र म निकाल्नुपर्छ टाइम, अनि हामी जानु सक्नुपर्छ है। किनभने परमेश्वरको वचनले नै हामीलाई के भनेको छ? जाऊ भनेको छ, बोलाऊ भनेको छैन परमेश्वरको वचनले। अनि म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यहाँ हेर्नुहोस् ल, म एउटा कुरा पढ्नेछु। यसकारण जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे आज्ञा पालन गर्न सिकाएँ जे आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भनेको छ। आमेन। सिकाऊ भनेको छ। अनि म एउटा कुरा तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, जब वचन हुन्छ नि, जब वचनहरू सुनिरहेको हुन्छ नि, हामीले नै सुन्नु हुँदैन, वचनले हामीलाई सिकाऊ भनेको छ, सिकाऊ भन्ने कुरा गरेको छ वचनले है। एल्डर बाबुले भरिभरि भन्नु सिकाउने कुराहरू है, मलाई एकदमै मजा लाग्छ। सिक्नुपर्छ हामीले वचनहरूलाई, सुन्नु मात्रै हुँदैन, सिक्नुपर्छ। तर वचनले किनभने चाहिँ वचनले पनि हामीलाई सिकाऊ भनेको छ। हामी सिक्यो भने पो सिकाउँछौँ त है, नसिकिकन सुनेर मात्रै हामी सिकाउनु सक्छौँ होला? सक्दैन। तर हामी जब सिक्छौँ नि हामीले असलसँगले सिकाउन सक्छौँ है। यस कारणले गर्दाखेरि हामीले वचनलाई सिक्नुपर्छ। जब हामी वचन सुन्छौँ नि त्यति बेला हामीले सिक्नुपर्छ त्यो वचनलाई, सुन्नु मात्रै हुँदैन। यस कारणले गर्दाखेरि जब हामी वचनलाई सुन्छौँ मात्र भने चाहिँ हामी त्यो वचनलाई अवहेलना गरिरहेको हुन्छौँ है। त्यस कारणले गर्दाखेरि त्यो वचन हाम्रो जीवनमा बढ्नु सक्दैन, त्यो वचन हाम्रो जीवनमा पालन गर्नु सक्दैन। तर हामी चाहिँ सिक्छौँ नि, त्यो वचन हाम्रो जीवनमा काम गर्नु थाल्छ। एक एकवटा परमेश्वरको वचन चाहिँ के छ, जिउँदो अनि क्रियाशील छ भनेर वचन भनेको छ। अनि यस कारणले गर्दाखेरि आज तपाईँले याद गर्नुहोस्, तपाईँको जीवनमा अगर वचन सुन्दाखेरि तपाईँको जीवनमा काम भएको छैन भने के कारण छ भन्ने कुरा तपाईँले निहाल्नुहोस्। वचनलाई सुने मात्रै भने चाहिँ हाम्रो जीवनमा काम गर्दैन वचनले। तर जब हामी वचनलाई सुनेर सिक्छौँ नि, त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छै गर्छ, यस्तो डरलाग्दो काम गर्छ, त्यहाँ हामीलाई अचम्म हुन्छ त्यहाँबाट फेरि है। त्यस कारणले गर्दाखेरि जब वचन हुन्छ तपाईँहरूले सिक्नुहोस्, सुन्नु नहोस् सिक्नुहोस् तर है। अनि म यो कुरा भन्न चाहन्छु। अनि यो कुरालाई अब हामीले बुझ्यौँ है, परमेश्वरको इच्छालाई बुझ्यौँ, परमेश्वरको योजना चाहिँ हामी माथि उहाँको मण्डली स्थापित गरेर रहेछ भन्ने कुरालाई पनि बुझ्यौँ। अनि परमेश्वरको सुसमाचार के हो? परमेश्वरको आज्ञा पालन हो। अनि यस कुरालाई अब हामी मिक्स गरेर गर्नेछौँ ल। यो कुराहरूलाई हामीले याद गर्नुपर्छ ताकि हामी विगतको दिनहरूमा गरेको कुराहरूलाई नबिर्सोस् है। यस कारणले गर्दा हामी हातले गर्छौँ नि त्यति बेला हामीलाई सजिलो याद हुन्छ, त्यस कारण हामी गर्नेछौँ। अघि हामीले आदि गरेको छौँ, अघि हामीले परमेश्वरको इच्छालाई गरेको छौँ है, तर अब हामी परमेश्वरको आज्ञालाई गर्नेछौँ। हेर्नुहोस्, म एक गर्छु भन्छु ल, म पुरादेखि गर्छु ल। तपाईँहरूलाई तिनवटा कुरा मैले मिक्स गरेर गर्दैछु, याद गर्नुहोस् है। तिनवटा कुरा, परमेश्वरको इच्छा अनि परमेश्वरको योजना अनि परमेश्वरको आज्ञालाई चाहिँ अब म तिनवटा कुरालाई मिक्स गरेर गर्दैछु ल। तपाईँहरूले हेर्नुहोस् अनि तपाईँहरूले पनि गर्नुपर्छ है। हुन्छ, म गर्नेछु है। सूर्योदयदेखि है सूर्य अस्तसम्म जाति जातिमा ठाउँ ठाउँमा परमेश्वरको नाउँ महान हुनेछ है। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ है, यीशुले भन्नुभयो, यहाँ चाहिँ यीशुले भन्नुभएको छ है, तिमी पत्रुस हौ अनि म मेरो मण्डली तिमीमाथि स्थापित गर्नेछु है। यसकारण जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ है, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि उनीहरूलाई एकसाथ भेला गर अनि मैले जे आज्ञा गर्न सिकाएँ उनीहरूलाई सिकाऊ भनेको छ है। यसरी हामी गर्न सक्छौँ। यो कुराहरूलाई हामी याद सजिलोसितले याद गर्न सक्छौँ। हामी यीशुले भन्नुभयो योजनालाई अब हामी गर्नेछौँ ल। तपाईँहरू फेरि उठ्नुहोस् है, उठ्नुहोस्, सबैले गर्नुहोस्, आकाशहरू युथहरू सबैले युथहरू अब गर्नुपर्छ। हुन्छ, यीशुले भन्नुभयो है, तिमी पत्रुस हौ, म मेरो मण्डली तिमीमाथि स्थापित गर्नेछु, यसकारण जाऊ, सुसमाचार सुनाऊ, पिता पुत्र चेला बनाऊ, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ, उनीहरूलाई एकसाथ भेला गर अनि मैले जे आज्ञा पालन गर्न सिकाएँ उनीहरूलाई सिकाऊ है। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू नलजाउनुहोस्, केही नगर्नुहोस्, आउनुहोस्। स्वतन्त्र हुनुपर्छ। अब हामी स्वतन्त्र हुनुपर्छ। हामी त्यहाँ बसिरहन्छ नि लाज, त्यो हाम्रो बन्धन हो, त्यही हाम्रो बन्धन चाहिँ फुकिनुपर्छ अब है। यस कारणले गर्दाखेरि अब हामी फेरि गर्नेछौँ है, सुरुदेखि गर्नेछौँ ल। सूर्योदयदेखि सूर्य अस्तसम्म जाति जातिमा ठाउँ ठाउँमा परमेश्वरको नाम महान हुनेछ। कसरी? यीशुले भन्नुभयो, तिमी पत्रुस हौ, म मेरो मण्डली तिमीमाथि स्थापित गर्नेछु, यसकारण जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ अनि म तिनीहरूलाई एकसाथ भेला गर अनि मैले जे आज्ञा पालन गर्न सिकाएँ अरूलाई सिकाऊ। हुन्छ, याद भयो? भएको छैन? अब फेरि एकताल गर्नेछौँ। यीशुले भन्नुभयोदेखि गर्नेछौँ ल। अब चाहिँ यीशुले भन्नुभयो, तिमी पत्रुस हौ, म मेरो मण्डली तिमीमाथि स्थापित गर्नेछु, यसकारण जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा देऊ, उनीहरूलाई एकसाथ भेला गर अनि मैले जे आज्ञा पालन गर्न सिकाएँ अरूलाई सिकाऊ। यस आमेन। परमेश्वरलाई महिमा भयो।
बस, एउटा कुरा अलिकति यहाँ मैले छुट्टैछु कि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु ल। यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ वचनले भन्दाखेरि नि, जाऊ सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको बप्तिस्मा देऊ, अनि के भनेको छ? चेला बनाऊ, चेला बनाऊ भनेको छ। हामी गल्ती कहाँ गर्छौँ भन्दाखेरि हामी विश्वासी बनाउन चाहन्छौँ, तर वचनले हामीलाई भनेको छ चेला बनाऊ। किन भन्नुहोस् त? किन भनेको होला? विश्वासीले चाहिँ के गर्छ भन्दाखेरि विश्वासी आउँछ, बस्छ, सुन्छ, जान्छ, त्यत्तिकै बस्छ। तर चेलाले चाहिँ के गर्छ? काम गर्छ। यस कारणले गर्दाखेरि वचनले नै भनेको छ चेला बनाऊ। अब हामी चेला बनिनुपर्छ, हामी विश्वासीमा सीमित हुनुहुँदैन, हामी चेला बन्नुपर्छ। अनि हामी आफै पहिला चेला बनिनुपर्छ, अन्त हामीले चेला बनाउनुपर्छ है। अनि यो कुराहरू हामीले याद गर्नुपर्ने कुराहरू छ। हामी चाहिँ चेला हुनुपर्छ, हामी विश्वासी हुनुहुँदैन। अब उसको वचनले पनि भनेको छ चेला बनाऊ भनेको छ है। अब हामीले चाहिँ विश्वासी बनाउनु नखोज्नु, तर चेला बनाउनु कोसिस गर्नु। हामीले सिकाऊ पनि भनेको छ, तिमीले जे आज्ञा पालन गर्नु सिकेको छौ त्यो सिकाऊ भनेको छ। हामी सिकाउँदै जान्छौँ, त्यहाँबाट त्यो चेला बनिन्छ है। हामी सिकाउनु पनि पर्छ है। अनि यस कारणले गर्दाखेरि अब हामी त्यो कुराहरू के सिकाउने भन्ने कुराहरूलाई सिक्ने।